नमस्कार, भनेको के हो को नयाँ श्रृंखलामा यहाँ सबैलाई स्वागत छ। आज हामी भनेको के हो को नयाँ श्रृंखलामा कर्मचारीतन्त्र भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। कर्मचारीतन्त्र भनेको के हो भन्ने बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ सुरुमा भने कुनै पनि मुलुकको शासन प्रणाली सञ्चालन गर्ने दुई समूहहरू हुन्छ। मेन गरी शासन प्रणाली सञ्चालन गर्ने दुई समूह, दुई हर्ताकर्ताहरू हुन्छन्। एउटा इलेक्टेड पिपुलहरूको समूह, अर्को कर्मचारीहरूको समूह। अर्थात् इलेक्टेड पिपुलको समूह र सेलेक्टेड पिपुलको समूह। इलेक्टेड भनेको को भन्दा जनताबाट जननिर्वाचित भएर आएका जनप्रतिनिधि, मन्त्री परिषदमा रहने मन्त्री, प्रधानमन्त्री, यिनीहरूलाई हामी के भन्छौँ? इलेक्टेड पिपुलहरू भन्छौँ, जो चाहिँ 5 वर्षको लागि अथवा निश्चित समयको लागि मात्रै के भएर आएका हुन्छन्, निर्वाचित भएर आएका हुन्छन्। भने यतापट्टि फेरि सेलेक्टेड पिपुलहरू अर्थात् कर्मचारी भनेका योग्यता प्रणालीबाट छनौट भएर योग्य कर्मचारीहरू, योग्य मान्छेहरू, सिप विशिष्ट गुण सिप भएका जो कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरू स्थायी कर्मचारीहरूको समूहलाई के भन्छौँ त? सेलेक्टेड पिपुल भन्छौँ। यी दुईवटाको समन्वय सहकार्यमा राज्य प्रणाली अथवा शासन प्रणाली के भएको हुन्छ, सञ्चालन गरेको हुन्छ। यीमध्ये पनि इलेक्टेड पिपुलहरूले के गर्छन्? कानुन नीतिको निर्माण गर्छन् भने निर्णय लिने काम पनि तिनीहरूले गर्छन् भने कर्मचारीहरूको मुख्य काम के हुन्छ त भन्दा यसरी इलेक्टेड पिपुलहरूले अथवा जनप्रतिनिधिहरूले निर्माण गरेका कानुनहरूको कार्यान्वयन गर्ने, त्यो कानुनको अक्षरशः पालना गर्ने, त्यसको कार्यान्वयन गर्ने, निर्णयको कार्यान्वयन गर्ने, जनतालाई सेवा पुर्याउने, विकास निर्माणका काम गर्ने, यी काम कसले गर्छ? कर्मचारीले गरेको हुन्छ, कर्मचारीको समूहले गरेको हुन्छ। यही कर्मचारीको समूहलाई नै हामी के भन्छौँ? कर्मचारीतन्त्र भन्छौँ। त्यसले गर्दाखेरि यो कर्मचारीतन्त्र केसँग सम्बन्धित छ भन्दा सेलेक्टेड पिपुलहरूसँग सम्बन्धित छ, कर्मचारीसँग सम्बन्धित छ। अब शाब्दिक रूपमा हेर्दाखेरि पनि कर्मचारीतन्त्र भन्यो भने कर्मचारी त हामीले बुझिहाल्यौँ, जो चाहिँ सेलेक्टेड योग्यता प्रणालीबाट छनौट भएर आएका विशिष्ट ज्ञान सिप भएका स्थायी कर्मचारी, स्थायी व्यक्तिहरू जसले सरकारले बनाएको नीति निर्णयको कार्यान्वयन गर्छन्, सेवा प्रवाह गर्छन्, विकास निर्माणका कार्यहरूमा सहयोग गर्छन्, यो त कर्मचारी भनेर बुझ्यौँ हामीले। तन्त्र भनेको के हो भन्दा शाब्दिक अर्थमा तन्त्र भनेको प्रणाली हो। त्यो कर्मचारीको प्रणालीलाई नै हामी के भन्न सक्छौँ? कर्मचारीतन्त्र भन्छौँ। कर्मचारीको प्रणाली भन्नाले यसरी सेलेक्टेड पिपुलहरू जुन भन्यौँ नि हामीले, यी सेलेक्टेड पिपुलहरू कसरी सेलेक्टेड हुन्छन्, कसरी छनौट हुन्छन्, भर्ना तिनीहरूको कसरी हुन्छ, उनीहरूको कार्य संस्कृति कस्तो हुन्छ, काम गर्दाखेरि कुन तरिका, कुन तौर तरिकाले काम गर्छन्, तिनीहरूको एक्जिट अवकाश कसरी हुन्छ, यो सम्पूर्ण जुन प्रणाली छ त्यो प्रणाली नै के हो त? कर्मचारीतन्त्र। शाब्दिक अर्थमा भनौँ तन्त्र भनेको प्रणाली, कर्मचारी भनेको कर्मचारीहरूको प्रणाली, कर्मचारीहरूको व्यवस्थापन गर्ने प्रणाली। त्यसैले सारमा मैले के भने त कर्मचारीको काम के हुन्छ? सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि यसलाई डिफाइन गर्ने बेलामा हामीले कसरी गर्न सक्छौँ त भन्दा सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने स्थायी कर्मचारीहरूको सङ्गठन। पहिला यो कर्मचारीहरूको समूह, कर्मचारीहरूको सङ्गठनलाई नै हामी के भन्छौँ? कर्मचारीतन्त्र भन्छौँ। जो चाहिँ सरकारी कर्मचारीहरू जसले सरकारको नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गर्छन्, ती कर्मचारीहरूको सङ्गठनलाई के भन्न सकिन्छ? कर्मचारीतन्त्र भन्न सकिन्छ। अब कर्मचारीतन्त्रलाई केवल सङ्गठन मात्रै नभनेर के पनि भनिन्छ त भन्दा यसको प्रवृत्ति, त्यो सङ्गठनको नेचर कस्तो छ, होइन, सङ्गठनले कस्ता प्रवृत्तिहरू अँगालेको छ, त्यो प्रवृत्तिलाई र पुरा कर्मचारीहरूको व्यवस्थापन गर्ने जुन प्रणाली हुन्छ, तन्त्रले त्यही बुझाउँछ भने त्यो कर्मचारीहरूको व्यवस्थापन गर्ने प्रणाली, कर्मचारी व्यवस्थापन भन्नाले कर्मचारीको भर्ना गर्ने, छनौट गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, त्यसको युटिलाइजेसन गर्ने, उसलाई तिखार्ने, निखार्ने, मोटिभेट गर्ने, डेभलप गर्ने, सबै कामहरूदेखि अवकाश दिने, यी यावत कामहरू केसँग सम्बन्ध छन् त भन्दा कर्मचारीसँग सम्बन्ध राख्छन्। त्यही भएर हामीले यहाँ यसलाई डिफाइन गर्दाखेरि के को आधारमा गऱ्यौँ त भन्दा यसको फङ्सन, पहिला एउटा फङ्सन भनेको के त? सरकारले बनाएको नीति तथा कार्यक्रमको कार्यान्वयन, होइन, र को हो यो भन्दा मान्छेहरूको समूह सङ्गठनसँग छ। र त्यसपछि यसको प्रवृत्ति, म पछि यसको डिस्कसन गर्छु, यसको प्रवृत्तिलाई पनि, यसको कार्य संस्कृतिलाई पनि कसरी काम गर्छ यो सङ्गठनले भन्ने कुरा पनि केसँग जोडिएर आएको हुन्छ, कर्मचारीतन्त्र परिभाषासँग जोडिएर आएको हुन्छ भने तन्त्रले आफैमा प्रणाली भन्छ र कर्मचारीतन्त्र भनेको के हो त? एउटा प्रणाली पनि हो जहाँबाट हामी सरकारका लागि आवश्यक पर्ने कर्मचारीहरूको भर्ना गर्ने, छनौट गर्ने, उनीहरूको उपयोग गर्ने, पदस्थापन गर्ने, अब अवसरहरूको सिर्जना गर्ने, मोटिभेट गर्ने कर्मचारीहरूलाई, उनीहरूको सिप ज्ञानलाई राज्यको हितको लागि, मुलुकको हितको लागि प्रयोग गर्ने कार्यसँग सम्बन्धित राखेको हुन्छ। त्यसैले कर्मचारीतन्त्र भनेको सरकारका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने स्थायी कर्मचारीको सङ्गठन र यसको प्रवृत्ति र व्यवस्थापन प्रणाली नै कर्मचारीतन्त्र भनेर डिफाइन गर्न सक्छौँ। अब यसलाई म तपाईँलाई अझ क्लियर बनाउनको निमित्त केही विद्वानहरूका भनाइबाट हामीले हेर्न सक्छौँ। जस्तो मैले यहाँ दुईवटा कोलममा राखेको छु। यतापट्टि भिन्सेन्ट डी गोर्नी, जसले चाहिँ कर्मचारीतन्त्र ब्युरोक्रेसीको सबभन्दा पहिलो प्रयोग गर्ने व्यक्ति भन्छौँ हामीले। ब्युरोक्रेसी भन्ने वर्ड फ्रेन्च ल्याङ्ग्वेजबाट आएको, ब्युरो भनेको टेबल, टेबलमा बसेर काम गर्नेलाई चाहिँ हामी ब्युरोक्रेसी, तिनीहरूको तन्त्र, तिनीहरूको प्रणालीलाई नै हामी ब्युरोक्रेसी भन्न थाल्यौँ भनेर भन्छौँ। यो ब्युरोक्रेसी भन्ने वर्ड चाहिँ सबभन्दा पहिला प्रयोग गर्ने भिन्सेन्ट डी गोर्नीले चाहिँ पहिलोपटक कर्मचारी तन्त्रलाई कर्मचारीको शासनको रूपमा प्रस्तुत, नेगेटिभ रूपमा कर्मचारी तन्त्रको शासनको रूपमा यसलाई प्रस्तुत गरेको थियो भने कार्ल मार्क्सले यसलाई डिफाइन गर्ने बेलामा कसरी गरेका छन् भने यसको प्रवृत्तिसँग, होइन, यसको प्रवृत्तिसँग, यसको कार्यव्यवहारसँग, कार्य संस्कृतिसँग जोडेर यसको परिभाषा। कार्ल मार्क्सले के भन्छ भने पुँजीपति वर्गले मजदुर वर्गलाई नियन्त्रण गर्ने माध्यमको रूपमा नेगेटिभ रूपमा नै यसलाई डिफाइन गरेका छन्। कठोर पदसोपान हुने, सो शक्तिको पूजा गर्ने, असक्षम इच्छा शक्ति, कल्पना शक्तिको अभाव भएको, जिम्मेवारीप्रति डर, आत्मोन्नतिको चाहना भएको जस्ता कुराबाट सुसज्जित अधिकारीहरूको समूह नै कर्मचारीतन्त्र हो। भनेको मतलब कर्मचारीतन्त्र भनेको एउटा समूह पनि हो। कस्तो समूह हो भन्दा कर्मचारीको समूह हो। त्यो कर्मचारीको समूहको प्रवृत्ति कस्तो हुन्छ त भन्दा शक्तिको पूजा गर्ने, सक्षम हुँदैन यिनीहरू, असक्षम हुन्छन्, इच्छा शक्ति र कल्पना शक्तिको यिनीहरूको इनोभेसन क्रिएसनको के हुन्छ त अभाव हुन्छ, जिम्मेवारीप्रति यिनीहरूको डर हुन्छ, आफ्नो वृत्ति विकासमा मात्रै यिनीहरूले ध्यान दिन्छन् र यिनीहरू चाहिँ खासमा पुँजीपति वर्गले मजदुरहरूलाई नियन्त्रण गर्ने माध्यमको रूपमा प्रयोग भएका हुन्छन् भनेर कार्ल मार्क्सले यसलाई डिफाइन गरेको छ। भनेको यतापट्टिको दुइटै वर्डले के भन्छ, दुइटै परिभाषाबाट हामीले हेऱ्यौँ भने कर्मचारी तन्त्रलाई एउटा नेगेटिभ रूपमा र कर्मचारी तन्त्रलाई नेगेटिभ प्रवृत्तिको रूपमा यसको व्यवहारसँग जोडेर के गरेको छ त परिभाषित गरेको पाइन्छ। जसलाई हामी कर्मचारी तन्त्रको पिता भन्छौँ म्याक्स वेबरले चाहिँ यसलाई औपचारिक निर्वैयक्तिक सङ्गठन संरचना हो कर्मचारी तन्त्र भनेको छ। होइन, कार्ल मार्क्सको जुन डेफिनेसन छ, जुन विचार छ, त्यसलाई काट्दै म्याक्स वेबरले के भन्छ भने यो त कुनै पनि राज्य सङ्गठन अथवा राज्य स्थापना हुँदाखेरि नै यसको सुरुवातदेखि नै के हो त कर्मचारी तन्त्रको पनि जन्म भएको र कर्मचारीतन्त्र आफैमा अपरिहार्य छ र हरेक विकसितदेखि अल्पविकसित सबै कन्ट्रिजहरूमा कुनै न कुनै स्वरूपमा कर्मचारीतन्त्र के भएको हुन्छ, एक्जिस्ट भएको हुन्छ। यो भनेको एउटा संरचना हो, एउटा सङ्गठन हो। यो चाहिँ कस्तो हुन्छ त राज्यको औपचारिक निर्वैयक्तिक हुन्छ, होइन, फेसलेस हुन्छ, इम्पर्सनल र फर्मल हुन्छ, त्यसपछि यो हाइली स्ट्रक्चर्ड हुन्छ। यो एउटा कर्मचारी सङ्गठनहरू, कर्मचारीहरूको चाहिँ के हो त सङ्गठन हो भनेर के गरेका छन् उनले डिफाइन गरेको छन्। त्यसै गरी यो हेग ह्यारोप र ब्रासेलिनले चाहिँ राज्यको कार्य र जिम्मेवारी पुरा गर्ने संस्था हो, यसलाई इन्स्टिट्युसनको रूपमा डिफाइन गरेका छन्, होइन, एउटा सङ्गठनकै रूपमा यसलाई डिफाइन गरेको पाइन्छ, पोजिटिभ रूपमा यसलाई। अब कर्मचारी तन्त्रलाई हामीले यहाँबाट हेर्दा के बुझ्न रहेछौँ त, कसरी कर्मचारी तन्त्रको परिभाषा गर्न सकिन्छ, कर्मचारी तन्त्रलाई के गरी यसको डिफाइन गर्न सकिन्छ भन्ने हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि कर्मचारी तन्त्रलाई तिनवटा तरिकाले यसलाई डिफाइन गर्न सकिँदो रहेछ। पहिलो एउटा मैले के भने समूह, होइन, समूह एउटा प्रणाली हो, एउटा प्रवृत्ति हो। समूह भन्दा बित्तिकै के बुझिन्छ त भन्दाखेरि अघि पनि मैले तपाईँलाई सुरुमा नै भने राज्य सञ्चालन गर्ने दुई समूहहरू, दुई हर्ताकर्ता समूह हुन्छन्। एउटा जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधि, अर्को चाहिँ योग्यता प्रणालीबाट छनौट भएर आएका कर्मचारी, इलेक्टेड पिपुल र सेलेक्टेड पिपुल। यो सेलेक्टेड पिपुलहरूको समूह हो। कर्मचारी भनेको, कर्मचारीतन्त्र भनेको सेलेक्टेड पिपुलहरूको अथवा योग्यता प्रणालीबाट छनौट भएर आएका कर्मचारीहरूको समूहलाई हामी के भन्छौँ, कर्मचारीतन्त्र भन्छौँ। सरकारको नीति या कानुन निर्णय कार्यान्वयन गर्ने कर्मचारीको समूहलाई कर्मचारीतन्त्र भन्न सकिन्छ भनेर डिफाइन गर्न सकिँदो रहेछ। एउटा समूहको रूपमा कर्मचारीहरूको सङ्गठन, कर्मचारीहरूको समूहको रूपमा यसलाई के गर्न सकिन्छ, परिभाषित गर्न सकिन्छ, होइन। त्यसै गरी अर्को यसलाई प्रणाली पनि, अघि मैले भने तन्त्र भन्ने वर्डको शाब्दिक अर्थै के हो त प्रणाली हो। कस्तो प्रणाली हो त भन्दा सरकारी कर्मचारीको भर्नादेखि अवकाशसम्मको भर्ना कसरी गर्ने, कस्ता कर्मचारीहरूको भर्ना गर्ने, कुन कुन तहको तहगत रूपमा पदसोपानिक रूपमा कुन कुन तहमा कुन कुन श्रेणीमा कस्ता कस्ता कर्मचारीको भर्ना गर्ने, सरुवा बढुवा पदस्थापन यावत जुन पद्धतिहरू हुन्छन् ती पद्धतिहरू चाहिँ जटिल पद्धति भन्छौँ हामीले, त्यो हाइली स्ट्रक्चर्ड हुन्छ यो जटिल पद्धति। र त्यो पद्धतिले कसरी काम गर्छ, त्यो काम गर्ने कार्यप्रणाली र चाहिँ कर्मचारीहरूको चाहिँ भर्नादेखि अवकाशसम्मको पद्धतिलाई एउटा प्रणालीको रूपमा हामीले के गर्न सक्छौँ त कर्मचारीतन्त्र भन्न सक्छौँ। कर्मचारीतन्त्र भन्दा बित्तिकै के भन्नु पर्छ, एउटा प्रणाली, प्रणाली भन्दा बित्तिकै हामी इनपुट, प्रोसेस र आउटपुट भन्छौँ। इनपुट भनेको कस्ता कर्मचारीहरू ल्याउने, प्रोसेस तिनीहरूको कसरी उपयोग गर्ने राज्यको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त, र उनीहरूलाई कसरी सङ्गठनबाट एक्जिट बाहिर लैजाने अथवा तिनीहरूको चाहिँ ले उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै, प्रभावकारिता, कार्यदक्षता, कार्यकुशलता अभिवृद्धि गर्दै राज्यले कसरी उनीहरूको लाभ लिने जुन एउटा प्रणाली छ त्यो प्रणालीलाई हामी के भन्छौँ त भन्दा कर्मचारीतन्त्र भन्छौँ। हुनाले समग्र कर्मचारीको व्यवस्थापन गर्ने जुन प्रणाली पद्धति हुन्छ त्यसलाई हामी के भन्न सक्छौँ, कर्मचारीतन्त्र भन्छौँ। अब जहिले पनि कर्मचारीतन्त्र भन्दा बित्तिकै हामीले के बुझेका हुन्छौँ भन्दा यो सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने कर्मचारीहरूको समूह हो, त्योसँग जोडेर त्योसँग बुझिरहेका हुन्छौँ। तर कहिलेकाहीँ के पनि लाग्छ साथीहरूले के पनि बुझ्नु पर्यो भने कर्मचारीतन्त्र केवल सरकारसँग मात्रै सम्बन्धित छैन, यो त प्राइभेट सेक्टरमा पनि हामीले कर्मचारीतन्त्रको पदचाप रहेको, पछ्याएको कर्मचारीतन्त्र त्यहाँको कर्मचारी तन्त्रका दुर्गुणहरू त्यहाँ पनि रहेको भनेर हामीले हेर्छौँ। इभन युएनलाई पनि कर्मचारी तन्त्रले पङ्गु बनायो भनेर यसको आलोचना भएको भेटिन्छ। त्यो भनेको कहाँबाट आउँछ त भन्दा कर्मचारीतन्त्र भनेको यसलाई यसको प्रवृत्तिसँग पनि के गरिएको छ त, डिफाइन गर्ने गरिएको छ। कर्मचारीतन्त्र भन्ने वर्डले के इमेज ल्याउँछ त भन्दा काम पन्छाउने, अल्छी, लोसे, जुम्सो, इनोभेसन नभएको, क्रिएटिभ नभएको, जुन व्यक्तिगत स्वार्थमा रमाउने, भ्रष्टाचारमा लिप्त हुने, अनियमितता गर्न रुचाउने, कानुनको पुरै पालना गर्ने, अति चाहिँ कानुनसँग उग्र मोह भएको लाल फित्ताशाही, जुन हामी यस्तो चाहिँ प्रवृत्तिलाई पनि हामी केसँग जोडेका हुन्छौँ, कर्मचारी तन्त्रसँग। भनेको मतलब त्यो चाहिँ सरकारी कर्मचारीहरू थाहै भएर सरकारको सेवा गर्न भित्रिएका हुन्छन्, तिनीहरूको जुन कार्यव्यवहार, जो आलोचित कार्यव्यवहार छ, त्यसको दुर्गुणहरू छ, त्यो दुर्गुणलाई लिएर पनि कर्मचारी तन्त्रको डिफाइन गरेको हुन्छ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रलाई एउटा प्रवृत्तिको रूपमा पनि परिभाषित गर्न सकिन्छ। कस्तो प्रवृत्ति त भन्दा काम पन्छाउने, जिम्मेवारीको बोध नगर्ने, व्यक्तिगत स्वार्थ अनुरूप काम गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्न रमाउने, कानुनको परिपालनाका नाममा ढिलासुस्ती गर्ने, जुम्सो खालको सृजना नवसृजना गर्न नरुचाउने जुन प्रवृत्ति हुन्छ जुनसुकै कर्मचारीमा, जुनसुकै मानव स्रोतमा जुन प्रवृत्ति हुन्छ, त्यो प्रवृत्तिलाई पनि के भनेर डिफाइन गरेको पाइन्छ भन्दा कर्मचारीतन्त्र भनेर डिफाइन गरेको पाइन्छ। त्यसैले कर्मचारी तन्त्रलाई कसरी बुझ्दा सजिलो हुँदो रहेछ त भन्दा एउटा समूह हो भनेर समूहको रूपमा पनि बुझ्नु पर्यो, एउटा प्रणाली हो भनेर प्रणालीको रूपमा पनि बुझ्नु पर्यो, र एउटा प्रवृत्तिको रूपमा पनि यसलाई डिफाइन गर्न सक्नु पर्यो। समूह भन्दा बित्तिकै सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सक्ने कर्मचारीहरूको समूहलाई कर्मचारीतन्त्र भनेर भनिन्छ भने यो एउटा प्रणाली पनि हो, कर्मचारीहरूलाई सङ्गठनमा भित्राउने, तिनीहरूको उपयोग गर्ने र तिनीहरू सङ्गठनबाट बाहिरिने अवस्था र त्यसभन्दा पछाडिका जुन व्यवस्थापन हुन्छन् ती सबैको व्यवस्थापन गर्ने कार्यलाई नै कर्मचारीतन्त्र भन्न सकिन्छ भने अर्को चाहिँ अहिले संसारभरि नै ब्युरोक्रेसीलाई कसरी यसको परिभाषित गरिन्छ भन्दा यसको प्रवृत्तिसँग पनि लडेर जोडिन्छ। भनेको मतलब यसका जुन दुर्गुणहरू छन्, कानुनप्रतिको उग्र मोह, काम पन्छाउने, जिम्मेवारीको बोध नगर्ने, जुम्सो खालको सिर्जना नवसृजना, इनोभेसनमा चाहिँ आँट नगर्ने खालको, रिस्क नलिने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिसँग पनि जोडेर के पाइन्छ, कर्मचारी तन्त्रलाई परिभाषित गरेको पाइन्छ। यो भएर कर्मचारी तन्त्रलाई सजिलो भाषामा हेर्दा के बुझ्नु पर्यो भन्दा देशमा सेलेक्टेड र इलेक्टेड गरी दुई थरीको पिपलहरूले राज्य प्रणाली, शासन प्रणालीको सञ्चालन गरेका हुन्छन्। त्यसमा इलेक्टेडहरूले चाहिँ नीति निर्माण गर्छन् अथवा निर्णय लिन्छन् भने त्यो निर्णयको कार्यान्वयन गर्ने, नीतिको कार्यान्वयन गर्ने काम चाहिँ कसले गर्छ त सेलेक्टेड कर्मचारीहरूले गर्छ। तिनै कर्मचारीहरूको समूह, तिनीहरूलाई परिचालन गर्ने विधि पद्धति र तिनीहरूले अँगालेको प्रवृत्ति अथवा तिनीहरूले देखाउने जुन विशेषता उनीहरूको कामप्रतिको जुन कार्य संस्कृतिको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई जोडेर हामी कर्मचारी तन्त्रलाई परिभाषित गर्न सक्दछौँ। यति भएपछि यहाँहरूले कर्मचारीतन्त्र भनेको के हो भन्ने विषयमा धेरै थोर जानकारी हासिल गर्नुभएको होला भन्ने मलाई लागेको छ। तपाईँसँग थप कुनै जिज्ञासा छ भने कृपया तल कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट लेख्नुहोला। म तपाईँको कमेन्टलाई सम्मान गर्दै अर्को भिडियो बनाउने प्रयत्न गर्नेछु। अर्को भिडियोमा अवश्य हाम्रो भेट हुनेछ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, शेयर, कमेन्ट र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने मेरो हौसला बुलन्द भएर जान्छ। अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको।